फिजिसियन मदन युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। दैलेख जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित भगवतीमाई गाउँपालिका वार्ड नम्बर 1 बेस्ताडा बजारमा अवस्थित श्री ज्वाला माध्यमिक विद्यालयले विक्रम सम्वत 2076 सालदेखि प्राविधिक धारतर्फ 9-12 कृषि विषय अध्यापन गराइरहेको छ। हालसम्म यस विद्यालयले 3वटा ब्याच पास आउट गरिसकेको छ भने हाल 9-12 कृषि प्राविधिक धार निरन्तर रूपमा चलिरहेको छ। आज म यस विद्यालयमा भएको भौतिक संरचना र यस विद्यालयको वरपर रहेको वातावरण, भिर्ती वातावरणको बारेमा यो भिडियो मार्फत देखाउन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। हाल यस विद्यालयको प्रधानाध्यापकको रूपमा श्री रामबहादुर थापा सर कार्यरत हुनुहुन्छ। उहाँले यो विद्यालयको लागि रात दिन नभनेर खटिराख्नु भएको छ। हाल यो विद्यालयले सिक्दै कमाउँदै भन्ने मूल नाराका साथ जग्गा भाडामा लगेर विभिन्न किसिमका खाद्यान्न बाली, तरकारीहरू उत्पादन गर्दै, बेच्दै, सिक्दै, कमाउँदै 9-12 का प्राविधिक धारका विद्यार्थी भाइबहिनीहरूले आफ्नो प्रयोगात्मक क्रियाकलापहरू गरिराख्नु भएको छ। हाल यो विद्यालयले विद्यार्थीहरूको सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक र उत्पादनमा जोड्नका लागि त्रिपक्षीय सम्झौता MOU गरेको छ, जसमा श्री जहला माध्यमिक विद्यालय, भगवतीमाई गाउँपालिका र सूर्य कृषि तथा बाख्रा फार्म रहेको छ। वर्क लर्निङ बेस अन्तर्गत रहेर आज हामी भगवतीमाई गाउँपालिका वार्ड नम्बर 3 मा रहेको सूर्य कृषि तथा बाख्रा फार्मको एक दिने अध्ययन, अनुसन्धान र अवलोकनको लागि कक्षा 9-12 प्राविधिक धारका विद्यार्थी भाइबहिनीहरूलाई भ्रमण गराएका छौँ। साथै प्राविधिक धार कक्षा 12 सकेर ओजेटी गर्नका लागि हाम्रो विद्यालयबाट आएका विद्यार्थी भाइबहिनीहरूले आफ्नो सैद्धान्तिक ज्ञानलाई व्यावहारिक तथा उत्पादनमा रूपान्तरण गरी मेहनत गरेको देख्दा साह्रै खुसी लाग्यो। यो फार्मका सञ्चालकले आफू भारत गई धेरै दुःख पाई स्याउको बेर्ना उत्पादन गर्ने सिप सिकेको भन्दै हाल यो फार्ममा 40 प्रजातिका स्याउको बुट्टा उत्पादन भएको र 7 डिग्री सेल्सियसभन्दा तल र 40 डिग्री सेल्सियससम्ममा उत्पादन गर्न सकिने स्याउको बेर्ना आफूसँग रहेको कुरा बताउनुभयो। साथै ती बेर्नाहरू ग्राफ्टिङ र बडिङ मेथड प्रयोग गरी उत्पादन गर्ने गरेको बताउनुभयो। यो सँगै अन्य मिश्रित खेतीहरू पनि उत्पादन गर्ने गरेकोले आफ्नो कृषि पेसा फलदायक भएको भन्ने कुरा बताउनुभयो। कृषकसँग हाम्रा विद्यार्थी भाइबहिनीहरू नजिकबाट जोडियोन्, सिक्दै कमाउँदै अगाडि बढुन् भन्ने हाम्रो उद्देश्य सफल रहोस्। शुभकामना। धन्यवाद।